यहाँ चाहिँ मेरो पुन्टुनी बसिरहेछ, यसलाई त भोक लाग्दैन हो। अब यिनीहरूलाई त भोक लाग्छ र यिनीहरूलाई भोक लागेको बेलामा मैले के दिने गर्छु भने चाहिँ आँटा मोलेर दिने गर्छु म चाहिँ साथी हो यिनीहरूलाई। ए मेरो सुल्तानलाई त बिर्सेछु पो हौ। ल अब काटकाट कुटकुट नगरिकन खा, होइन तेरो एक्स माथि बसिरहेछ। आज अर्को एक्स लिएर आउँछु म ल। खानु ल, पानीमा हालिदिनु अड्कियो। अर्कै त मेरो पुन्टुनी बाबाहरूलाई पानीमा हालिदिन्छु ल। पुन्टुनीलाई पनि दिइसकेँ, चाचा मेन्द्राहरूलाई पनि दिइसकेँ हो। अब तल्लोकोराहरूलाई छ। अब फेरि यिनीहरूको टर्न हो। पहिला नुहाइदिनु पर्ने छ यिनीहरूलाई। अब चाहिँ यिनीहरूको नुहाउने बेला। र यो साथीहरूलाई भिडियो देखाउनुको मकसद चाहिँ के हो भनेदेखि चाहिँ नि, सुँगुरहरूलाई चाहिँ वस्तु भाउ कुनैलाई पनि होस्, जति तपाईँहरूले नुहाइधुवाइ गरेर सफा राख्नुहुन्छ नि त्यति नै यिनीहरू छिटो ग्रोथ हुनेछ है। यहाँ हेरिहाल्नुहोस्, भालु जत्रो छ यो, कम्ती भनेको पनि 150 केजी भन्दा चाहिँ माथि छ यो साथी हो। मामा खान्छ नि मेरो पुन्टुनी बाबाहरूले है। यहाँ हेर्नुहोस् है साथी, यसरी मजाले सुप मामाम सब फिटफाट गरेर दिनुपर्छ। अब मेरो त बिहानको ड्युटी त फेरि स्पेसल हुन्छ हो, घाँस काट्ने के काट्ने। तिमी त्यसो गरिरह्यो भने यिनीहरूले के जस्तो मान्छे।
मामा।
ओइ, उठ्नु। एकछिन सँगै दिनु अब। यहाँ कुखुरा टाउको दिँदैछ कि?
हजुर।
हजुर। पर बसिरहेको छ। ए, मेरो चाहिँ भारी पनि पुगिसकेको छ। अब बनाउनु पर्छ नि, किन आफै मैले त घाँस काटेर आएको भनेर देखाउनु परेन। भान्जीले घाँस काटेको चाहिँ नदेखाउनु भन्दैछ। खै मेरो भान्जी फेरि एन्टिक छ नि त फेरि। म त भारी पुऱ्याएर घाँस काटेकोदेखिको लिएर सबै कुरो नै देखाउने गर्छु, त्यो पनि चिल्ड मोमेन्ट।